नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकबाट। काठमाडौँ सँगै देशभर मनाइयो टोपी दिवस। सहारा रावतलाई सरकारले शहीद घोषणा गर्ने। बालकुमारी घटनामा अध्यक्ष नेपालले गरे मन्त्री जावलाको बचाउ। बालकुमारी घटनामा मृतकका परिवार र सरकार बीच चार बुँदे सहमति। गृहमन्त्री आफै पुगेर छुटाए जनमत पार्टीका नेता कार्यकर्ता। सरकारले रंगभेद विभेद गर्यो सिके रावतको आरोप। काङ्ग्रेस कार्यक्रममा ओलीको व्यङ्ग्य, शिरोमणियल राजा रामचन्द्रजी छँदैछन्, कस्तो राजा ल्याउन खोजेको। दिल्लीमा नेपाली युवतीलाई वेश्यावृत्तिमा लगाएको आरोपमा दम्पति पक्राउ। चीनले अनुदानमा दिएको 40 लाख कोरोना खोप नष्ट गरिँदै प्रधानमन्त्री दाहालले भने राष्ट्रिय सहमतिको नयाँ वातावरण बन्यो। लोकतन्त्रको विकल्प परिष्कृत लोकतन्त्र देउवाको भनाई। राजतन्त्र राके भूत मात्र हो, त्यसबाट डराउनु पर्दैन बाबुराम भट्टराईको भनाई। नेताबाट गणतन्त्रलाई खतरा चित्रबहादुर केसीको आरोप। भागबण्डा नहुँदा राष्ट्रिय सभा उम्मेद्वार सिफारिस गर्न माओवादीमा अलमल। सिप बिल्डिङमा फेल भएकाले पनि भरे उत्पादन मूलकका लागि फारम। बालकुमारी घटना साना कर्मचारीलाई दोष थोपारेर ठुलाले बेच्न खोजेको आरोप। युरो पठाइदिन्छु भन्दै 19.5 लाख रुपियाँ ठगी गर्ने एकजना पक्राउ। बालिका बलात्कार गर्ने वृद्धलाई जन्म कैदको सजाय। जघन्य अपराधलाई माफी दिने गरी सरकारले विधेयक ल्यायो प्रमुख सचेतक गिरीको भनाई। सम्पत्ति शुद्धिकरण विशेष अदालतले गर्यो 83 करोड जरिवानाको फैसला। र सल्यानका 700 बालबालिकालाई शैक्षिक सामग्री वितरण। अब समाचार विस्तारमा। राष्ट्रिय टोपी दिवस हिजो विभिन्न कार्यक्रम गरी मनाइएको छ। राष्ट्रिय फोटो पत्रकार संघको आयोजनामा बसन्तपुरमा एक कार्यक्रमको आयोजना गर्दै नेपाली ढाका टोपी र नेपाली पोसाक लगाएर टोपी दिवस मनाइएको हो। कार्यक्रममा राष्ट्रिय फोटो पत्रकार संघका कार्यवाहक महासचिव घनश्याम श्रेष्ठले नेपाली पहिचान सहित नयाँ वर्ष मनाउने उद्देश्यले टोपी दिवस मनाइएको बताएका छन्। उनले भने, यो दिवस मनाउँदै गर्दा अङ्ग्रेजी नयाँ वर्ष मनाउनु हुन्न भन्ने होइन, तर हाम्रो नेपाली टोपी सहित नेपाली पहिचान सहित नयाँ वर्ष मनाउने हो भन्ने अझै बढी नेपालीपन झल्किन्छ कि भन्ने हो। त्यसैले हामी यो कार्यक्रम सञ्चालन गरेका हौँ। मुलुकमा पहिचान संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाहरूले विक्रम सम्वत 2070 सालदेखि टोपी दिवस मनाउने अभियान थालेका थिए। पछि सामाजिक सञ्जालमा यसको चर्चासँगै दिवसका रूपमा स्थापित भएको छ। जङ्गबहादुर राणाकी बहिनी डम्बर कुमारीले आफ्ना दाजुलाई खुसी पार्न पहिलो पटक टोपी बनाएर उपहार दिएको संस्कृतिविदको भनाइ छ। नेपाल बाहिर रहेका नेपाली र नेपाली भाषीहरूले पनि नेपाली टोपी लगाउने गर्छन्। नेपाली टोपीको साइनो बङ्गलादेशको ढाका, कश्मीर, टर्की, कैलाश पर्वत र पाल्पासँग जोडिन्छ। विशेषतः भातगाउँले टोपी र ढाका टोपीलाई नेपाली टोपीका रूपमा लिने गरिन्छ। तर नेपालका विभिन्न समुदायले आफ्नो पहिचान र परम्परा झल्किने खालको टोपी लगाउने गर्छन्। बालकुमारी घटनामा मृत्यु भएका अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतलाई सरकारले शहीद घोषणा गर्ने भएको छ। पुस 13 गते बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनको समयमा उनीहरूको मृत्यु भएको थियो। मृतकका परिवार र सरकार बीच भएको चार बुँदे सहमतिमा दुईजनालाई शहीद घोषणा गर्ने सहमति भएको हो। जसअनुसार मृतक वीरेन्द्र शाह र सुजन रावतलाई शहीद घोषणाका लागि आवश्यक कारबाहीका लागि गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यथाशीघ्र अनुरोध गर्ने सहमतिको तेस्रो बुँदामा उल्लेख छ। सो घटनाको छानबिनका लागि सरकारले उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरिसकेको छ भने मृतकका परिवारका सदस्यलाई प्रति परिवार 10 लाख रकम उपलब्ध गराउने निर्णय पनि गरिसकेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बालकुमारी घटनामा मन्त्री प्रकाश जावलाको बचाउ गरेका छन्। सोमबार काठमाडौँमा काङ्ग्रेसको राष्ट्रिय मेलमिलाप तथा एकता दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले बालकुमारी घटनामा मन्त्री प्रकाश जावला सरकारी कामकाजको सिलसिलामा जाँदा फँसेको भन्दै कुनै दोष नरहेको स्पष्ट पारेका हुन्। उनले भने, बालकुमारीमा नेकपा एकीकृत समाजवादी पार्टीको बैठक केन्द्रीय कमिटिको बैठक बसिरहेको थियो। हामी बैठकमा व्यस्त थियौँ, थाहा भएन। त्यसपछि उहाँ अरू कुनै होइन सरकारी कामकाजको सिलसिलामा बैठकबाट बाहिर निस्किनु भएको थियो, त्यहाँ फस्नु भएको हो। सूचनाको कुनै अभाव रहन पुग्यो, फलस्वरूप त्यो घटना घटेको हो। यसमा अन्यथा नलिनुहोला, प्रश्न पार्नुपर्ने भएर भनेको हुँ। पार्टीले यस घटनालाई गम्भीरतापूर्वक लिएको छ। गत शुक्रबार बालकुमारीमा मन्त्री जावला सवार गाडीमा आगजानी र तोडफोड भएको थियो। घटनामा प्रहरीको गोली र बल प्रयोगबाट 2 युवकको ज्यान गएको थियो। घटनापछि संसदीय समितिले मन्त्री जावलामाथि अनुसन्धानको माग उठाएको छ। त्यस सन्दर्भमा अध्यक्ष नेपालले आफ्नो दलबाट मन्त्री बनाइएका नेता जावलाको बचाउ गरेका हुन्। कार्यक्रममा नेपाली काङ्ग्रेसले 2033 साललाई जोडेर फेरि राष्ट्रिय मेलमिलापको कुरा गरेपछि आफ्नो मनमा चिसो पसेको बताए। राजावादीले टाउको उठाइरहेका बेलामा काङ्ग्रेसले मेलमिलापको कुरा गर्दा राजासँगको सहकार्यका लागि त होइन भनेर आफ्नो मनमा चिसो पसेको बताएका हुन्। सरकार र बालकुमारी घटनाको मृतक परिवारबीच 4 बुँदे सहमति भएको छ। सोमबार प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा दुई पक्षबीच भएको वार्तामा मृतकका परिवारका एक एकजनालाई उपयुक्त खालको रोजगारी यथाशीघ्र दिलाउन सरकार सहमत भएको छ। परिवारका सदस्यहरूको सल्लाहमा यस्तो रोजगारी दिने सहमति पत्रमा उल्लेख छ। सरकारले उपलब्ध गराउने 10 लाख रुपियाँको राहतका अतिरिक्त थप राहत उपलब्ध गराउन यथाशीघ्र आवश्यक सहजीकरण गर्ने सहमति पनि भएको छ। मृतक वीरेन्द्र शाह र सुजन रावतलाई शहीद घोषणाका लागि गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अनुरोध गर्ने पनि सहमति पत्रमा उल्लेख छ। मृतकका परिवारले सोमबार नै शव बुझ्ने र शवलाई सम्बन्धित जिल्लामा पुर्याउने प्रावधान गृह मन्त्रालयले नै गर्ने सहमति भएको छ। सम्बन्धित जिल्लाका निर्वाचन क्षेत्रका सांसदहरूको रोबरमा सरकारको तर्फबाट गृह मन्त्रालयका उपसचिव उपकान्त अधिकारी र मृतकको परिवारका तर्फबाट वीरेन्द्र शाहका बुबा टेक बहादुर शाह, सुजनका मामा टेक बहादुर कटुवालले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। 13 पुसमा ललितपुरको बालकुमारी स्थित इपिएस शाखा कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनका क्रममा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो। सरकारले घटनाको छानबिनका लागि उच्चस्तरीय जाँचबुझ समिति गठन गरिसकेको छ। मृतकका परिवारका सदस्यलाई प्रति परिवार 10 लाख रुपियाँ दिने निर्णय पनि गरिसकेको छ। धोती दिवस मनाउन भन्दै माइतीघर क्षेत्रमा भेला भएको बेला पक्राउ परेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी, जनमत पार्टीका अध्यक्ष सीके रावत लगायतलाई प्रहरीले छाडेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ आफै नेपाल प्रहरी क्लब भृकुटी मण्डप पुगेर उनीहरूलाई छुटाएका हुन्। गृहमन्त्री श्रेष्ठले आफूहरूबाट भएको कमी कमजोरी स्वीकार्दै आफ्नो उपस्थितिमा सबै आन्दोलनकारीलाई रिहा गराउनु भयो। जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवले भने, अंग्रेजी महिनाको जनवरी 1 तारिकको अवसर पारेर धोती दिवस मनाउन भन्दै जनमत पार्टीका नेता कार्यकर्ताहरू धोती दिवस लेखिएको ब्यानर सहित माइती घरमा भेला भएका थिए। निषेधित क्षेत्रमा भेला भएपछि प्रहरीले उनीहरूलाई हटाउन खोजेको थियो। सो क्रममा प्रहरीसँग उनीहरूको धकेला धकेल भएको थियो। प्रदर्शनमा सहभागीहरू प्रहरीको घेरा तोड्दै अघि बढेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त रावतले सरकारले मधेसीहरूलाई रङ्गभेद गरेको आरोप लगाएका छन्। सोमबार माइतीघर मण्डलामा प्रदर्शनका क्रममा पक्राउ परेसँगै प्रहरी हिरासतबाट छुटेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरूले निषेधित क्षेत्र नतोडेको बरु कला परिषदबाटै प्रहरीले आफूहरूलाई धडकपट गरेको बताए। उनले भने, यो देशमा कस्तो रङ्गभेद र विभेद छ भन्ने मधेसी पार्टी त हो नि भनेर समात्यो। अर्को कुरा मन्त्री समातेर देखाओस्, संयमन त लिएको हो। उहाँहरूको दम्भ देखाए अनुसार देशभर आगो बल्थ्यो। आफ्नै सरकारले आफ्नो मन्त्री कतै पक्राउ गर्छ। उनले मन्त्री र सांसदलाई जुन कुनै बेला पनि समात्ने सरकारले जनतालाई कस्तो स्वतन्त्रता दिएको होला भन्दै प्रश्न समेत गरे। उनले सरकारले रङ्गभेद विभेद गरेको भन्दै यो कुरा संसद र समितिमा प्रस्तावका रूपमा लैजाने बताएका छन्। सबैलाई एकाएक समातेर हिरासतमा लिँदा आम जनतालाई कस्तो स्वतन्त्रता होला, समितिमा पनि प्रश्न उठ्छ। उनले भने, मान्ने मन्त्रीज्यूलाई र सांसदहरूलाई जति बेला पनि पक्राउ गर्ने हो भने कस्तो खालको प्रहरी प्रशासन छ त्यो प्रश्न उठ्छ। यो नियमै सकिँदैन। हामी संसदमा छलफल प्रस्ताव राख्छौँ। उनले मधेसी मुल्की मन्त्री भएकै कारण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीलाई पक्राउ गरेको बताए। उनले अन्य पार्टीको राष्ट्रिय अध्यक्षलाई यसरी समात्न सक्छ भन्दै प्रश्न गरे। मधेसी मूलका बाहेकका मन्त्री र अध्यक्षलाई यसरी नै पक्राउ गरेर देखाउन चुनौती दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई सेरेमोनियल राजाको संज्ञा दिएका छन्। नेपाली काङ्ग्रेसले 48औं मेलमिलाप दिवसको अवसर पारेर आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले राजावादीहरूलाई व्यङ्ग्य मात्रै गरेनन्, औचित्य नै सकिसकेको पनि बताए। उनले राष्ट्रपति रामचन्द्र पौडेललाई सेरेमोनियल राजा अर्थात् अलंकारिक राजतन्त्रको पक्षमा उभिएका व्यक्तिको रूपमा व्यङ्ग्य गरे। अध्यक्ष ओलीले भने, कस्तो राजा ल्याउन खोजेको, यी राजनीतिक दलहरूले गरेनन् भनेर तानाशाह राजा बनाउन खोजेको भनेर सोद्धा होइन भन्छन्।
संवैधानिक सेरेमोनियल राजा बनाउन खोजेको रे, सेरेमोनियल त रामचन्द्रजी हुँदै हुनुहुन्छ त। उनले नेपालमा राजतन्त्र नेपालमा असाधारण विषय भएको उल्लेख गर्दै कुनै पनि तानाशाही तन्त्र ल्याउने नदिने भन्दै लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको पक्षमा सबै एक भएर उभिने बताएका छन्। यस्तै ओलीले अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग गठबन्धनकै ठूलो दल काङ्ग्रेस सन्तुष्ट रहेको भन्दै कटाक्ष पनि गरे। उनले भने, अहिलेको परिस्थिति अहिलेको राज्य सञ्चालनमा आफ्नो भूमिकासँग सन्तुष्ट रहेको काङ्ग्रेसको तुलनामा मैले एउटा ढुङ्गा फुत्ता फालिदिएर तरङ्ग ल्याउने मेरो कुनै इच्छा छैन। त्यसकारण म त्यतापट्टि जान चाहन्न, आम चयनमा खलल पार्न पनि चाहन्न, त्यस सीमाभित्र मात्रै म रहन्छु। आफूलाई महामन्त्री विश्वप्रकाश शर्माले मेलमिलाप दिवसमा आउन साथ भाटे कारबाही गरेको भन्दै ओलीले व्यङ्ग्य गरे। प्रहरीले दिल्लीमा नेपाली युवतीलाई वेश्यावृत्तिमा लगाएको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जाका 35 वर्षीय टीकाराम भण्डारी र उनकी पत्नी 31 वर्षीय अस्मिता भण्डारी रहेका छन्। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले भारत पुर्याएका 9 युवतीलाई 7 चैत्र 2079 उद्धार गरेर नेपाल ल्याएको थियो। प्रहरीका अनुसार भण्डारी दम्पतिले आकर्षक तलब सुविधाको प्रलोभन देखाएर नेपाली युवतीलाई भारत लैजाने गरेका थिए। दिल्लीमा किशनगढमा एक अपार्टमेन्ट भाडामा लिएर वेबसाइट मार्फत विज्ञापन गरेर यौन धन्दा चलाउने गरेको प्रहरीको दावी छ। त्यसका लागि व्हाट्सएप ग्रुप बनाएर सम्पर्कमा आएका ग्राहकहरूले अनलाइन भुक्तानी गरिसकेपछि ग्राहकले भनेको स्थानमा युवतीलाई पठाउने गरेको खुलेको छ। ब्युरोका एसपी कृष्ण प्रसाद पङ्घेनीले वेश्यावृद्धिका लागि भाडामा लिएको अपार्टमेन्टमा सीसी क्यामेरा जडान गर्नुको साथै पीडितहरूलाई नयाँ मोबाइल, भारतीय सिम कार्ड पनि उपलब्ध गराएर नयाँ आइडी बनाएर आफूले पनि निगरानी गर्ने गरेको देखिएको छ। वेश्यावृद्धिबाट भएको कमाईको 20% रकम युवतीहरूलाई दिएर 80% उनीहरूले राख्ने गरेको एसपी पङ्गेनी बताउँछन्। यो दम्पति विरुद्ध 2079 चैतमा पनि 6वटा मुद्दा दर्ता भएका थिए। त्यसमा प्रतिवाद भएका मध्ये 3वटा पूर्व पक्षका लागि कारागारमा छन्। चीन सरकारले निशुल्क दिएको कोरोना भाइरस विरुद्धको सिनोभ्याक्स खोपको 40 लाख मात्र डोज प्रयोग नगरी म्याद सकिएको छ। समयमा प्रयोग नगरेका कारण 40 लाख मात्र खोप खेर गएको हो। चीन सरकारको अनुदानमा 2078 वैशाख 12 र 14 गते दुई पटक गरी 40 लाख खोप नेपाललाई प्राप्त भएको थियो। बुस्टर डोजका रूपमा प्रयोग गर्न नमिल्ने भएपछि 2.5 वर्षदेखि स्वास्थ्य सेवा विभागको केन्द्रीय भण्डारणमा यो खोप थन्किएको छ। खोपको म्याद पुस 7 गतेसम्म थियो। अब खोपको म्याद पनि गुज्रिसकेकाले सरकारले नष्ट गर्न लागेको हो। परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर अभियान गौतम प्राविधिक कारणले गर्दा खोप प्रयोग गर्न नसक्ने अवस्थामा पुगेको बताउँछन्। खोप सल्लाहकार समितिले बुस्टर डोजका लागि प्रयोग गर्न नमिल्ने भनेर सिफारिस गर्यो। डाक्टर गौतमले भने, तर हामीले पहिले दोस्रो डोजको रूपमा पनि सिनोभ्याक्स खोप सञ्चालन गर्न सकेनौँ। तत्कालीन समयमा विज्ञले सिनोभ्याक्स खोप नलिनका लागि सुझाव दिएका थिए, तर शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि चीन सरकारको दबावकै कारण उक्त खोप ल्याउन बाध्य भएको स्वास्थ्य मन्त्रालयका अधिकारी बताउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनअपेक्षा अनुरूपको समृद्धि ल्याउन विकास, शान्ति र व्यवस्थालाई बलियो बनाउनु पर्ने भन्दै सबैले त्यसका लागि संकल्प गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसले 48औं मेलमिलाप दिवसका अवसरमा सोमबार राजधानीमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले जनताको आशा र अपेक्षालाई सम्बोधन गर्न नयाँ एकताको वातावरण बनेको धारणा राखे। एमाले अध्यक्ष ओलीले सोही कार्यक्रममा संविधान कार्यान्वयन तथा व्यवस्थाको पक्षमा आफूहरू रहेको बताएपछि दङ्ग परेका प्रधानमन्त्री दाहालले भने, विकास, शान्ति, संविधान कार्यान्वयन र व्यवस्थाको निम्ति हामी एकबद्ध हुन आफूहरू तयार छौँ भनेर जानुभयो। हामी तीनजना बेला बेलामा शान्ति प्रक्रियामा बाँकी कामलाई टुङ्ग्याउनका लागि बस्ने गरेका पनि छौँ। यो सबै सन्दर्भ र पृष्ठभूमिमा आजको कार्यक्रमले एकताको सन्देश प्रवाह गर्यो। राष्ट्रिय एकता र सहमतिको आवाजको सन्दर्भमा जनताको आशा अपेक्षा सम्बोधन गर्ने एउटा नयाँ संकल्प गर्ने एकताको वातावरण बन्यो। यस्तै उनले जनतालाई व्यवस्थाको पक्षमा बुझाउन नसकेको र जनअपेक्षा अनुसार काम गर्न गम्भीर जिम्मेवारी भएर नलागेकोमा सबैले आफूहरूले आत्मसमीक्षा गर्नुपर्ने धारणा राखे। उनले व्यवस्थामाथि प्रश्न उठाउनुमा सबैको कमजोरी रहेको औँलाएका थिए।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रको विकल्प परिष्कृत लोकतन्त्र नै भएको बताएका छन्। 48औं मेलमिलाप दिवसका अवसरमा पार्टीद्वारा सोमबार राजधानीमा आयोजित कार्यक्रममा उनले लोकतन्त्रको विकल्प लोकतन्त्र बाहेक अरू व्यवस्था नभएको भन्दै यस विषयमा सबै पार्टीको बीचमा एउटै सहमति र धारणा रहेको बताएका छन्। उनले भने, लोकतन्त्रको प्रतिस्पर्धामा आफै राम्रो लोकतन्त्र बनाउनु बाहेक विकल्प छैन। त्यसकारण यस सम्बन्धमा लोकतन्त्रको विकल्प खोज्नु भनेको हुनै नसक्ने कुरा हो। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। यस विषयमा हामी सबै एकता भएर जानुपर्छ। यस विषयमा हामी सबै पार्टीको बीचमा एउटा सहमति छ, एउटा धारणा छ, त्यो नै एकदमै महत्त्वपूर्ण छ। बीपीले दिएको सन्देश र बाटो पनि त्यही नै हो। यस्तै नेपालमा पार्टीहरूका बीचमा जति नै प्रतिस्पर्धा भए पनि बोलीचाली, मेलमिलाप र भाइचाराको वातावरण निकै कम मुलुकहरूमा हुने दावी गर्दै उनले यो राम्रो पक्ष भएको पनि बताएका थिए। उनले भने, अहिले अवस्थामा अत्यन्तै आवश्यकता छ। सानो देश हो हाम्रो। यो देशमा पार्टीगत मतभेद, प्रतिस्पर्धादेखि लिएर आफ्ना कुराहरू छन्। यही पनि नेपालमा एउटा राम्रो कुरा के छ भने सबै पार्टीहरू एक स्थानमा बस्ने हाम्रो देशमा जुन संस्कार बनेको छ सायद धेरै कम देशमा यस्तो हुन्छ। प्रतिस्पर्धा भए पनि हाम्रो बीचमा बोलीचाली, मेलमिलाप र भाइचाराको जुन वातावरण छ त्यो धेरै कम देशमा हुन्छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले राजतन्त्र राके भूत मात्र रहेको भन्दै कोही डराउन नपर्ने बताएका छन्। सोमबार काठमाडौँमा कांग्रेसले आयोजना गरेको 48औं मेलमिलाप दिवसका अवसरमा सम्बोधन गर्दै उनले लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन गर्दा भएका कमजोरीलाई सच्याउनतिर लाग्नुपर्ने बताए। अब यो संघीय लोकतान्त्रिक गणतन्त्र हामीले संविधानमा प्रश्न व्याख्या गरेका छौँ। त्यसैले हाम्रो राज्य के हो भने परिभाषित गर्छ। यो संविधानप्रति, नेताप्रति, व्यवस्थाप्रति जुन आक्रोश बढिरहेको छ त्यसलाई हामीले गम्भीरतापूर्वक लिएर यस विषयमा सहमति गर्नै पर्छ। लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन गर्ने कुरामा केही कमजोरी छन्, त्यसलाई हामीले सच्याउने र राष्ट्रिय सहमतिमा जानुपर्छ। गणतान्त्रिक व्यवस्था कार्यान्वयनमा भएका कमजोरी नसच्याउँदा राजतन्त्र फर्किन्छ भन्ने आवाज उठ्ने गरेको संकेत उनले गरे। भने यसको मतलब पछाडि जानुपर्छ भन्ने होइन। राजतन्त्र भनेको त म पनि भन्छु राके भूत हो। राके भूतले फस्फरस अलिकति बल्दा भूत भनेर मान्छे चिच्याउँछन्, त्यस्तै भूत मात्र हो। त्यसबाट डराउनु पर्ने कुरा छैन। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्र र गणतन्त्र ल्याउन लडेकाहरूबाट यो व्यवस्थालाई जोखिम भएको बताएका छन्। उनले भने, हामी लडेर लोकतन्त्र गणतन्त्र त ल्यायौँ, तर हामीबाट नै यसलाई खतरा छ। हामी सजग हुनुपर्छ। अहिले पनि जनतामा व्यापक असन्तुष्टि छ। को प्रति भन्दा लोकतन्त्र गणतन्त्र ल्याउने प्रति। हामीले ल्याएको लोकतन्त्र गणतन्त्रको सीमाभित्र जनताले चाहे जतिको सुशासन दिन सकिन्थ्यो, भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्थ्यो, त्यसमा हामी इमान्दारीपूर्वक नेपाली जनता अगाडि स्वीकार गर्नुपर्छ। हामी त्यो काम गर्न सकिरहेका छैनौँ। बीपी कोइरालाले अगाडि बढाएको अभियानलाई आत्मसात गरेर अगाडि बढ्न नसकेको भन्दै जनता र राज्यलाई केन्द्रमा राखेर राजनीति नगर्ने हो भने बीपीको नाम मात्रै लिएर केही नहुने उनले बताएका छन्। उनले भने, बीपी जुन अभियानको लागि सङ्घर्ष गर्नुभयो त्यसलाई हामीले आत्मसात गरेर अगाडि बढाएका छौँ जस्तो मलाई लागेको छैन। राजनीति गर्ने भनेको जनता र राज्यलाई केन्द्रमा राखेर गर्ने हो। यसरी हामी राजनीति गर्दैनौँ भने हामीले बीपीको नाम लिनुको अर्थ के हुन्छ? नेपाली कांग्रेसले वामपन्थीलाई हेर्ने दृष्टिकोण फरक थियो र वामपन्थीको पनि कांग्रेसलाई हेर्ने दृष्टिकोण फरक रहेको विगतको चर्चा गर्दै उनले सबैलाई एउटै स्थानमा लोकतन्त्रले ल्याएको उनले बताएका छन्। कांग्रेस र वामपन्थी बीचको एकता मुख्य योजना बनेको लोकतन्त्र गणतन्त्र भएको भनाइ उनले राखेका थिए। 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि माओवादी केन्द्रले उम्मेद्वार सिफारिस गर्न प्रदेश कमिटिलाई दिएको म्याद आइतबार सकिएको छ। तर केन्द्रमा गठबन्धनभित्र भागभण्डको टुङ्गो नलागेकाले केही प्रदेशले नाम नै सिफारिस गर्न सकेका छैनन्। केही प्रदेशले नाम सिफारिस गरे पनि आकांक्षीहरू धेरै रहेको नेताहरूले बताएका छन्। माओवादी केन्द्रका सचिव तथा गण्डकी प्रदेश इन्चार्ज देवेन्द्र पौडेलले सिफारिस गर्न 1-2 दिन समय लाग्ने बताएका छन्। यस विषयमा प्रदेश कमिटिमा छलफल हुने उनले बताए। छलफल नै सुरु भइसकेको छैन। पौडेलले भने, सुदूरपश्चिम प्रदेशमा यस विषयमा छलफल नै भएको छैन। सुदूरपश्चिम प्रदेश उपाध्यक्ष मानसिंह मल्लले एउटै जिल्लाबाट 10 जनासम्मको नाम आएकाले केही दिनपछि सल्लाह गरेर मात्रै नाम पठाउने जानकारी दिए। तर आकांक्षीहरूको संख्या धेरै भएकाले पहिले केन्द्रमा गठबन्धनभित्र पार्टीले कुन क्लस्टरको उम्मेद्वार पाउँछ भन्ने निश्चित भएपछि मात्रै सिफारिस हुन सक्ने उनले बताएका छन्।
रोजगार अनुमति प्रणाली इपिएस कोरिया शाखाले पानी जहाज निर्माण परीक्षा अनुत्तीर्ण भएकाहरूको फारम अर्को क्षेत्रका लागि पनि लिएको छ। ग्वार्के स्थित कोरिया शाखामा पुगेर परीक्षार्थीले हिजोदेखि उत्पादनमूलक क्षेत्रमा आवेदन फारम भरिरहेका छन्। यसअघि पानी जहाज क्षेत्रका लागि लिएको परीक्षा बार्समा अनुत्तीर्ण भएकालाई अन्य क्षेत्रका लागि फारम भर्न नदिएपछि परीक्षार्थीहरूले विरोध प्रदर्शन गरेका थिए। एक वर्षभित्र परीक्षामा भाग लिएका व्यक्तिहरूलाई उत्पादन क्षेत्रको अर्को परीक्षामा सहभागी नगराउने व्यवस्था विरुद्ध 18 जनाले उच्च अदालतमा मुद्दा हालेका थिए। अदालतले निवेदक 18 जनालाई परीक्षा फारम भर्न दिन आदेश दिएको थियो, तर परीक्षार्थीहरूले सबैले परीक्षा फारम भर्न पाउनुपर्ने माग गर्दै प्रदर्शन गर्दै आएका थिए। सोही क्रममा यही पुस 13 गते ललितपुरको बालकुमारी क्षेत्रमा प्रहरीसँग भिडन्तमा दुई युवकको ज्यान गएको थियो। आक्रोशित समूहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावला चढेको गाडीमा आगजनी गरेको थियो। नेकपा एमालेका सांसद रघुजी पन्तले बालकुमारी घटनामा जनताको आक्रोशलाई मत्थर पार्न गृह मन्त्रालयले तल्लो तहका कर्मचारीलाई बलिको बोका बनाएर आफ्नो गल्ती ढाकछोप गर्ने प्रयास गरेको आरोप लगाएका छन्। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद पन्तले प्रहरी परिचालनमै गृहबाट कमजोरी भएकोले उक्त घटनामा आफ्नो गल्तीलाई ढाकछोप गर्न तल्लो तहका कर्मचारीलाई बलिको बोका बनाउन नहुने उनको भनाइ छ। पन्तले भने, जनपथ प्रहरी र गृह शासन पनि यो घटनामा चुकेको देखियो। जनताको आक्रोश मत्थर पार्ने कामका लागि चिडोलाई तान्ने आयोग बनाउने गर्नुभयो, त्यो आफ्नो ठाउँमा ठिक होला, तर आफू जनताको आक्रोशबाट बच्नका लागि तलका कर्मचारीलाई बलिको बोको बनाउन पाइँदैन। उनले भ्रष्टाचारीलाई क्याबिनेटमा राखेर प्रधानमन्त्रीले सुशासनको भाषण गरेको भन्दै सरकारको आफ्नो भनाइ र गहिराईमै फरक भएको उल्लेख मात्र गरेनन्। बालकुमारी घटनाको परिस्थिति उत्पन्न हुनुमै पूर्ण रूपमा श्रम मन्त्रालय जिम्मेवार रहेको बताएका थिए। आकर्षक तलब पाउने गरी युरोपको रोजगारीमा पठाइदिन्छु भन्दै 19.5 लाख रुपियाँ ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पदम कुमारी श्रेष्ठ सहित दुईजनालाई 19,60,000 रुपियाँ ठग्ने मार्स मेनपावरका सञ्चालक समेत रहेका काभ्रेको पनौती नगरपालिका 1 का जयराम पौडेललाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनले युरोप पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिने भन्दै प्रति व्यक्ति 20 लाख रुपियाँका दरले रकम मागेका थिए, तर 19,60,000 रुपियाँ लिएपछि फरार भएको भन्दै प्रहरीमा उजुरी परेको थियो। पक्राउ परेका पौडेललाई थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहचालमा पठाइएको प्रहरीले जनाएको छ। आकर्षक तलबमा विदेश पठाइदिन्छु भनेकै भरमा पैसा नदिन पनि प्रहरीको आग्रह छ। 9 वर्षीय बालिकालाई बलात्कार गर्ने एक वृद्धलाई दैलेख जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको छ। सोमबार न्यायाधीश बलराम लम्सालको इजलासले नारायण नगरपालिका 8 ढकानेका 86 वर्षीय प्रजापति रेग्मीलाई 25 वर्ष कैद, 7 लाख रुपियाँ जरिवाना, 50,000 पीडितलाई क्षतिपूर्ति र 2800 रुपियाँ पीडित राहत कोषमा जम्मा गर्नुपर्ने फैसला सुनाएको अदालतका श्वेतदार उपसचिव बद्री लामिछानेले जानकारी दिनुभयो। गएको चैत 23 गते वृद्धले ती बालिकालाई बलात्कार गरेको कुरा स्वास्थ्य परीक्षण रिपोर्टमा पुष्टि भएको थियो। आरोपी रेग्मीलाई घटनाकै दिन चैत 23 गते हिरासतमा लिई गरिएको प्रहरीको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालयले वैशाख 14 गते दैलेख जिल्ला अदालतमा जबरजस्ती करणी सम्बन्धी अभियोग दर्ता गराएको थियो। अभियोग सम्बन्धमा भएको थुनसेक बहसपछि जिल्ला न्यायाधीश बलराम लम्सालको इजलासबाट पूर्व पक्षका लागि दैलेख कारागार थुनामा पठाइएको थियो। मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 3 मा पीडितको उमेर अनुसारको कैद सजाय व्याख्या गरिएको छ, जसमा 10 वर्ष भन्दा कम उमेरकी बालिकालाई बलात्कार गरे जन्मकैद, पीडित 10 देखि 14 वर्ष उमेरकी भए पीडकलाई 18 देखि 20 वर्ष कैद हुने उल्लेख छ। त्यसै गरी पीडित 14 देखि 16 वर्षकी भए पीडकलाई 12 देखि 14 वर्ष कैद, पीडित 16 देखि 18 वर्ष उमेरकी भए पीडकलाई 10 देखि 12 वर्ष कैद र पीडित 18 वर्ष भन्दा माथिको भए पीडकलाई 7 देखि 10 वर्षसम्म कैद सजायको व्याख्या गरिएको छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 10 ले ज्येष्ठ नागरिक वादी वा प्रतिवादी भएको मुद्दालाई अदालतले प्राथमिकता दिई कारवाही किनारा गराउनु पर्ने दफा 12 मा 65 देखि 70 वर्षका ज्येष्ठ नागरिकलाई 25%, 60 देखि 75 वर्षकालाई 50% र 75 वर्षदेखि माथि उमेरका ज्येष्ठ नागरिकलाई 75% सम्म कैद छुट गर्न सकिने कानुनी व्यवस्था छ।
नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली स्थापनाका क्रममा गरेको टेन्डरमा एक पूर्व सचिवको हस्ताक्षर नै किर्ते गरेर अनियमितता गरेको भेटिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले गरेको छानबिनले MDMS tender प्रक्रियामा कृत्य कागज मार्फत अनियमितता नै भएको निष्कर्ष निकालेको छ। प्राधिकरण उच्च स्रोतका अनुसार टेन्डरमा एक पूर्व सचिवको हस्ताक्षर किर्ते गर्ने काममा प्राधिकरणका प्राविधिक उपनिर्देशक अच्युतानन्द मिश्र प्रत्यक्ष संलग्न छन् भने अध्यक्ष पुरुषोत्तम खनाल पनि जोडिएका छन्। अनुसार छलेर आयात गरिने र चोरेर चलाउने मोबाइल स्वचालित रूपमा प्रतिबन्ध लगाउन खरिद प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS स्थापना गर्न लागेको थियो। त्यस क्रममा प्रतिस्पर्धामा रहेको दुई मध्ये एक संयुक्त उपक्रम दुई भन्दा बढी कम्पनीको जोइन्ट भेन्चरलाई आयोग स्थापित गर्ने क्रममा ती विज्ञको हस्ताक्षर दुरुपयोग भएको हो। छानबिन प्रतिवेदन नेपाल दूरसञ्चार प्राधिकरणलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगिसकेको छ। प्राधिकरणले MDMS खरिदका क्रममा अनियमितता गरेको उजुरी परेपछि सञ्चार माध्यमले प्राविधिक सहसचिव गौरव गिरीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। 4 सदस्यीय समितिले अध्ययनका क्रममा पूर्व सचिव सुरेन्द्र मान प्रधानको हस्ताक्षर किर्ता गरेको फेला पारेको हो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले माइतीघर मण्डलाको निषेधित क्षेत्र तत्काल हटाउन माग गरेका छन्। सांसदको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार बसेको बैठकमा महामन्त्री थापाले माइतीघर मण्डला मानिसहरूले आफ्नो कुरा राख्ने, सरकार र सांसदलाई सुनाउने ठाउँ भएको बताएका छन्। धोती जुलुस भनेर पोलिटिकल स्टेटमेन्ट दिन खोज्दा सोमबार मात्र केही मानिस पक्राउ परेको भन्दै उनले भने, निषेधित क्षेत्र घोषणा गरिएपछि बल प्रयोग गर्नु पर्यो, त्यसैले माइतीघरको निषेधित क्षेत्र हटाइदिनुहोस्। सोमबार धोती जुलुस निकाल्दा जनमत पार्टीका अध्यक्ष सीके रावत, सामान्य प्रशासन मन्त्री अनिता देवी लगायत 50 जना धेरै पक्राउ परेका थिए। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयकमा जघन्य अपराधलाई पनि माफी दिने गरी विधेयक ल्याएको आरोप लगाएका छन्। सोमबार कानुन न्याय तथा मानव अधिकार समिति बैठकमा केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता सांसदहरूको छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। प्रमुख सचेतक गिरीले सरकारले केही नेपाली ऐन संशोधनको नाममा मुलुकको राजनीतिक प्रणालीप्रति असहमत समूहले गरेको हिंसात्मक गतिविधिबाट शान्ति प्रक्रियामा आउँदा पहल गरेका सबै अपराधलाई उन्मुक्ति र माफी दिने ऐन ल्याएको आरोप लगाए। उनले यस्तो ऐन संशोधनमा ल्याउनु आपत्ति र खेदजनक रहेको भन्दै सरकारलाई यस्तो सोच कहाँबाट आयो भन्दै प्रश्न गरे। प्रमुख सचेतक गिरीले केही नेपाली ऐनलाई संशोधनका विषयमा समितिमा कुनै भाषाको संशोधन गर्न लागेको जस्तो गरी छलफल हुन नहुने बताए। उनले केही नेपाली ऐनलाई संशोधनका लागि आएको विधेयकमा श्री 5 को सरकार भनेको ठाउँमा नेपाल सरकार लेखाउनुको लागि यो ऐन संशोधन हुन नलागेको बताए। उनले यसमा 64 वटा भन्दा बढी ऐनहरू संशोधनमा आएको भन्दै गम्भीर रूपमा मन्त्रालयगत छलफल गर्न आवश्यक रहेको बताएका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन मुद्दामा विशेष अदालतले 83,03,38,850 रुपियाँ जरिवानाको फैसला गरेको छ। प्रमोद कुमार जयसवाललाई विशेष अदालतले 83 करोड 3 लाख रुपियाँ जरिवानाको फैसला सुनाएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2077 वैशाख 2 गते विशेष अदालतमा दर्ता गराएको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा विशेष अदालतका न्यायाधीश त्रय टेकनारायण कुँवर, रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठले गत पुस 4 गते कसुर ठहर गरेका थिए। सोही मुद्दामा सोमबार सजाय निर्धारण गर्दै न्यायाधीश त्रय कुमार थापा र श्रेष्ठले जयसवाललाई 83 करोड 3,38,850 रुपियाँ जरिवाना र 8 वर्ष कैद सजाय सुनाएको हो। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 30(9)(10) अनुसार प्रतिवादी प्रमोद कुमार जयसवाललाई बिगो गरेको 41,51,69,275 रुपियाँको दोभरले हुन आउने 83,03,38,850 रुपियाँ जरिवाना गरिएको हो। साथै उनलाई 8 वर्षको जेल सजाय समेत हुने फैसलामा उल्लेख छ। सल्यानमा 700 बालबालिकालाई स्पेस नामक संस्थाले शैक्षिक सामग्री वितरण गरेको छ। संस्थाका निर्देशक सुरेश चन्द्रका अनुसार धर्म गाउँपालिकाका 10वटा विद्यालयका गरिब तथा जेनदार विद्यार्थीलाई अघिल्लो हप्ता शैक्षिक सामग्री वितरण गरेको हो। कार्यक्रममा धर्म गाउँपालिकाका अध्यक्ष मिनबहादुर केसी अरुणले यस्ता कार्यक्रमले बालबालिकाको पठन पाठनमा निकै सहयोग पुग्ने बताउनुभयो। शैक्षिक सामग्री पाइसकेपछि बालबालिकाहरू निकै खुसी भएको र यस्ता कार्यक्रमले समाजको विकासमा सहयोग पुग्ने।
उहाँको भनाइ छ। नाटक तथा ललित कला मार्फत समाजमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले काम गरिरहेको स्पेसले सुरुवातमा काठमाडौँ र वरपरका जिल्लामा काम गर्दै आए पनि पछिल्लो चरणमा भने कर्णालीको दुर्गम क्षेत्रलाई पनि कार्यथलो बनाएको छ। धर्मा गाउँपालिका नाटकको माध्यमबाट पठन पाठन गराउने क्रममा विद्यार्थीलाई कापी कलम जस्ता शैक्षिक सामग्रीको अभाव देखेपछि त्यस्ता सामग्री वितरण गरिएको संस्थाका निर्देशक चन्द्रले बताउनुभयो। सर्वोच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा मुछिएका एमाले नेता टोपबहादुर रायमाझी र सचिव टेकनारायण पाण्डेलाई थुनामा राख्ने आदेश दिनुको कारण पेश गर्न उच्च अदालत पाटनलाई आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले रायमाझी र पाण्डेलाई थुनामा राख्ने आदेशको कैफियत प्रतिवेदन मगाएको हो। थुन्सेका आदेशका क्रममा न्यायाधीशहरूले किन र के आधारमा त्यो आदेश गरे भनी विस्तृत विवरण खुलाइएको विवरण पत्रमा कैफियत प्रतिवेदन भनिन्छ। आफूहरूलाई थुनामै राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउने भन्ने उच्च अदालत पाटनको आदेश विरुद्ध रायमाझी र पाण्डेले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। निवेदनमाथि सुनाएपछि न्यायाधीश रेग्मीको इजलासले उच्च अदालत पाटनबाट मुद्दाको फाइल सहित कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको हो। नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्व मन्त्री रायमाझी र सचिव पाण्डेलाई जिल्ला अदालतले थुनामा राख्ने आदेश गरेको थियो। जिल्ला अदालतको आदेशलाई उच्च अदालत पाटनले पनि सदर गरेको छ। समाचारको क्रममा खेल खबर। सुदूरपश्चिम प्रदेशलाई हराउँदै कोशी प्रदेश प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। आज सोमबार भएको दोस्रो क्वालिफायरमा सुदूरपश्चिमले दिएको 89 रनको लक्ष्य कोशीले 13 ओभरमा 1 विकेट गुमाएर भेटायो। कोशीका लागि काजल श्रेष्ठले not out 38 run बनाइन्। यस्तै कप्तान रविना छेत्रीले 37 रन बनाइन्। बलिङतर्फ सुदूरपश्चिमकी लक्ष्मी साउदले 1 विकेट लिइन्। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 88 रन बनायो। सुदूरपश्चिमका लागि सम्झना खड्काले सर्वाधिक 25 रन बनाइन्। बलिङतर्फ कोशीकी सङ्गीता राईले 2 विकेट लिइन्। अब कोशीले उपाधिका लागि सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग खेल्नेछ। फाइनल खेल बुधबार त्रिवी क्रिकेट मैदानमा हुनेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।